नमस्कार, फेरि पनि स्वागत गरेँ यहाँहरू सम्पूर्णलाई। आजको डेली अपडेट भिडियो आइसकेको छ। बजार लगातार रूपमा घटिरहेको छ। विभिन्न नीतिगत सुधार हुँदा पनि बजारले चाहिँ अपट्रेन्ड लिन सकिरहेको छैन। किन यस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ मैले आफ्नो मेरो व्यक्तिगत धारणासहितको एउटा मार्केट समरीको भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु। यो हजुरहरूको कमेन्टलाई पनि मैले प्रायः त्यही भिडियोमा समेट्ने गरिरहेको थिएँ भने आजको भिडियो चाहिँ अलिकति लामो भएको हुनाले चाहिँ त्यो भिडियोमा मैले समावेश नगरेर अर्को छुट्टै भिडियो लिएर आएको छु। यो तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको चाहिँ यो भिडियो हो। हजुरहरूको कमेन्टलाई समावेश गरेर बनाउने गरेको छु। लागौँ भिडियोतर्फ अथवा हजुरहरूको कमेन्टतर्फ लागौँ है त। मित्र थापा सरले चाहिँ NIL, NLIC and SICL average गर्दा के होला म्याम, टेक्निकली एन्ड फन्डामेन्टली कस्तो अवस्था छ होला, एनालाइसिस प्लिज भन्नुभएको छ। हेरौँ है त। म चार्ट खोल्दैछु। एनआइएल भन्नुभएको छ, एनआइएल हेरौँ है त। एनआइएलको अवस्था चाहिँ अब अहिले बिस्तारै अपट्रेन्ड लिने कोसिस चाहिँ गरिरहेको छ होइन। यसले अब राइट सेयर इस्युपछि चाहिँ अब यसको मूल्य समायोजन भएर अलिकति अब तल आएको छ। अब अहिले अपट्रेन्ड लिने प्रयास चाहिँ गरिरहेको छ। एभरेजिङ गर्दा हुन्छ जस्तो पनि लाग्छ मलाई। अब धेरै तल आइसकेको छ होइन। अब एमएसिडीबाट आज बाई सिग्नल भ्यालिड भएको देखियो अनि आरएसआई हेर्दाखेरि पनि एउटा अपट्रेन्डमा लागेको जस्तो सिग्नल चाहिँ प्राप्त भएको छ। अनि गएर एडीमा हेर्दाखेरि चाहिँ त्यति धेरै अकुमुलेसन त देखिएको छैन है, तैपनि अब बिस्तारै पोजिटिभ हुन्छ कि भन्ने सङ्केत चाहिँ देखाएको छ। मनी फ्लो इन्डेक्स पनि अब ओभरसोल्ड जोनको नजिकै छ, अलिकति अपट्रेन्ड लिन खोजिरहेको थियो, फेरि यहाँ साइडवेज टाइपको देखिरहेको छ। अहिले बजार नै घटिरहेको छ, सबै स्टकहरूको सिनारियो उस्तै उस्तै देखिएको छ। एभरेजिङ गर्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब यो चाहिँ 80,49,000 पब्लिक सेयरको हिस्सा, अब यसको चाहिँ राइट सेयर खातामा आइसकेको छैन। राइट सेयर लिस्टिङ पछि चाहिँ यो सेयर सङ्ख्या बढ्नेछ। थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 24 अनि गरी नेटवर्थ 267, त्यसै गरी पी रेसियो 29, पिबी 2को देखिन्छ। फन्डामेन्टली स्ट्रङ नै छ। अब यो मूल्यमा चाहिँ एभरेजिङ गर्दा हुन्छ जस्तो चाहिँ लाग्छ है मलाई, किनभने बजारले अब बिस्तारै एउटा फड्को मार्न खोजिरहेको पनि छ। विभिन्न कुराहरू परिवर्तन हुँदै आइरहेको छ। लामो समयदेखि बजार साइडवेजमा छ, त्यसले गर्दाखेरि अब चाहिँ बजारले बिस्तारै अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ समयको आधारमा पनि। र अब अलिकति जुन हाम्रो नीतिगत परिवर्तन व्यवस्था अथवा बजेट भाषण, गभर्नर नियुक्ति, समीक्षा, मौद्रिक नीतिको समीक्षा, यी लगायतका विभिन्न कुराहरूले चाहिँ अब पोजिटिभ नै प्रभाव पार्छ जस्तो चाहिँ सङ्केत देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै अपट्रेन्ड लिने सम्भावना चाहिँ छ। अलिकति माथि खस्नु भएको छ भने चाहिँ अब यो एरियातिर एभरेजिङ गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्छ है। यसको चाहिँ ब्रोकर होल्डिङ पनि हेरौँ है त एनआइएलको। यिनीहरूको चाहिँ पछिल्लो 1 मन्थमा कस्तो कारोबार भएको छ त्यो हेर्दाखेरि पनि हामी केही अनुमान गर्न सक्छौँ। 41, 43, 28, 34को देखियो। 8,100भन्दा बढी होल्डिङ देखियो भने सप्लाई दिनेमा 14,000 अनि गएर 8,000, 8,071, 42, 8, 44, 22को देखियो। यति बेला एभरेज प्राइस 750को रेटमा छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ यो डाटा हेर्ने हो भने चाहिँ सेलिङकै अवस्था ज्यादा देखिएको छ है। अब तर चाहिँ अब अलिकति सिनारी हेर्ने हो भने धेरै माथि गइसकेको छैन। अब अलिकति पाइयो भने अलि तलतिर यसो बजारको मोमेन्टम हेरेर लगभग 700को नजिकतिर चाहिँ एभरेजिङको लागि पनि यसमा चाहिँ हेर्न सकिन्छ जस्तो चाहिँ लाग्छ है मलाई। अर्को एनएलआइसी अनि एसआइसिएल भन्नुभएको छ है। एनएलआइसी हेरौँ है त। एनएलआइसीको पनि अब धेरै माथि पुगेको स्टक चाहिँ हो। योभन्दा अगाडि नै हेर्ने हो भने पनि धेरै माथि 1100-1200को नजिक पुगेको स्टक चाहिँ हो। अब अहिले चाहिँ यसको मूल्य अब 758मा छ। सिनारी अलिकति नेगेटिभ चाहिँ देखिएको छ। यसको हरेक दिन क्यान्डलहरू तल तल क्लोजिङ दिएको छ। अलिकति तलतिर 740, 730को नजिकतिर चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। 4 करोड 2 लाख पब्लिक सेयरको हिसाब पुगेको छ। त्यसै गरी थर्ड क्वार्टर रिपोर्ट चाहिँ यसको आइसकेको देखिएन। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 11को, नेटवर्थ 154, पी रेसियो 66।
सपोर्टकै नजिकमै छ। अब हजुरले लिइसक्नु भएको छ, एभरेजिङ गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। अब अलिकति तलतिर 740, 730, अब यो एरियातिर एनएलआइसी पनि एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। अब बिस्तारै इन्सुरेन्स सेक्टरहरूमा पनि मुभ आउन सक्छ, किनभने अहिले पछिल्लो समय धेरै लामो समयदेखि चाहिँ इन्सुरेन्समा खासै मुभ आउन सकेको छैन। अब बजारले अपट्रेन्ड लिने सिनारियो भयो भने सेक्टर रोटेसन हुँदै अब हरेक सेक्टरहरूमा चाहिँ मूल्य बढ्न सक्ने अथवा अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ छ। त्यसले गर्दाखेरि अलिकति मिड टर्म लङ टर्मको लागि सोचेर इन्सुरेन्स सेक्टरमा चाहिँ हामीले इन्ट्री लिने प्लस एभरेजिङ गर्ने अवस्था चाहिँ गर्न सकिन्छ है। अब अहिले एभरेजिङ गर्नको लागि चाहिँ अलिकति तलतिर हेर्नुभयो हुन्छ, सिनारियो हेरेर लगभग 750 भन्दा तलतिर रहेर हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। एनएलआइसीको ब्रोकर होल्डिङ हेरौँ है त। एनएलआइसीको पछिल्लो 1 मन्थकै डाटा हेरौँ। 45को होल्डिङ देखियो अनि 35, 20, 98, 65, 45को चाहिँ 76,000 किता होल्डिङ देखियो भने यता सप्लाई दिनेमा 42 छ, 37,000 किता, अनि 8को 32,000 अनि 77को 24,000। यसको एभरेज प्राइस चाहिँ 761। यति बेला 45ले होल्ड गरेको देखियो अलिकति क्वान्टिटीमा। 758मा चाहिँ यसको अहिले बजार मूल्य छ। एभरेजिङ गर्ने एरियाको नजिकमै छ है, 750 भन्दा तलतिर चाहिँ हजुरले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। अर्को चाहिँ एसआइसिएल भन्नुभएको छ, हजुरसँग धेरै इन्सुरेन्सहरू देखियो। एसआइसिएलको पनि अब सिनारियो अब त्यस्तै नै छ, एउटा डाउन ट्रेन्डमा सपोर्ट नजिकमा चाहिँ आज भोल्युमसहित एउटा नेगेटिभ क्यान्डल बन्यो, अलिकति वेट एन्ड सीको अवस्था देखियो, अझ तलसम्म आउन सक्छ कि 718 नजिकतिर चाहिँ यसलाई एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। 1 करोड 73 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 16को देखियो, 195को नेटवर्थ। अब फन्डामेन्टली स्ट्रङ नै छ यो स्टक चाहिँ। यसको 80-81को मुनाफाबाट चाहिँ यसले 10% बोनस सेयर र क्यास चाहिँ यो ट्याक्सको प्रयोजनको लागि क्यास गरेर घोषणा गरिसकेको देखियो। फन्डामेन्टली पनि अब हरेक वर्ष राम्रै बोनस दिन सक्ने क्षमता भएको स्टक चाहिँ हो। अलिकति अब लो क्यापमै पनि छ। अलिकति एभरेजिङको लागि थोरै तल हेर्नु होला, आज भोल्युमसहित सेलिङ प्रेसर आएको देखियो होइन, साइडवेज एरियाबाट अलिकति तलतिर आएको छ, वेट गर्न सक्नुहुन्छ अहिले चाहिँ। यसको ब्रोकर होल्डिङ हेरौँ है त। एसआइसिएलको 1 मन्थको होल्डिङ हेर्दाखेरि 45कै देखियो, 41,000 किता, अनि 42, 49, 22को देखियो, 25,000, 15,000 भने यता सप्लाई दिनेमा 58 छ, 1,94,000 किता, अनि गएर 35को देखियो। त्यति धेरै होल्डिङभन्दा पनि धेरै चाहिँ सेलिङ नै देखियो है, त्यति धेरै अहिले भर्खरै यसको सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिएन। विकलीमा पनि 58ले सेलिङ दिइरहेको छ भनेपछि आजको दिनमा पनि ठुलो क्यान्डल बनेको छ नेगेटिभ, 58कै सप्लाई देखियो, 33,000 किता आज मात्रै सप्लाई दिइरहेको छ 58ले चाहिँ। त्यही भएर क्यान्डल चाहिँ आज एकदमै नेगेटिभ क्यान्डल बनेको देखियो। फन्डामेन्टली ठिकै छ, एभरेजिङको लागि अलिकति 720 नियरमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। परेश सरले नमस्कार म्याम भन्नुभएको छ, नमस्कार। भीम सरले सर्वोत्तम बाई रेन्ज भन्नुभएको छ, सर्वोत्तम हेरौँ है त। सर्वोत्तमको बाई रेन्ज त अब अलिकति तल 820को नजिकतिर हेर्न सक्नुहुन्छ। अब अहिले यो म्यानुफ्याक्चरिङमा खासै मुभ आएको छैन। फन्डामेन्टली हेर्ने हो भने 54,23,000 यसको पब्लिक सेयरको हिस्सा, प्रमोटर अनलक हुने डेट छ 2027 3/11, अलिकति परै छ। अब यो रिपोर्ट हेर्दा पनि राम्रै छ, इपिएस 16को अनि गरी नेटवर्थ 193को। फन्डामेन्टली पनि राम्रो छ, नयाँ कम्पनी हो होइन, अब अलिकति लो क्याप मध्येको पनि छ। अब अझै एउटा मुभ चाहिँ आउनुपर्ने, एउटा मुभ आएर करेक्सन फेज चलिरहेको छ, फेरि अपट्रेन्ड लिन खोजिरहेको थियो, फेरि अब अलिकति सेन्टिमेन्ट नेगेटिभ देखियो। अलिकति तलतिर हेर्न सक्नुहुन्छ 820को नजिकतिर आइपुग्छ कि अब यो 820 30 धेरै तल माथि बाट हेर्दाखेरि चाहिँ लगभग 840 भन्दा तलतिर चाहिँ हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। यसको पनि एकचोटि ब्रोकर होल्डिङ हेरौँ है त। ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ आजको मात्रै हेऱ्यो भने नि यहाँनिर 4ले 11,000 किता लिइरहेको देखियो भने 56को 3,000 किता छ आजको मात्रै हेर्दाखेरि चाहिँ। विकली चार्टमा हेर्दाखेरि पनि 65को देखियो 30,000 किता, अनि सप्लाई दिनेमा 56 देखियो 78,000 किता। त्यसपछि 1 मन्थको डाटा हेर्ने हो भने 65को देखियो 1,10,000 किता भने यता सप्लाई दिनेमा 45 छ 71,000 किता।
अब अलिकति विकली चार्टमा चाहिँ थोरै सप्लाई आएको पनि देखियो र आजको चार्ट हेर्ने हो भने चाहिँ अब अकुमुलेसन सुरु हुन लाग्यो कि यसमा भन्ने चाहिँ देखिएको छ। 4 नम्बर ब्रोकरले चाहिँ 11,000 किता आज मात्रै उठाएको देखियो भने सेलिङमा 56 छ, 30,000 सरी 3,000 किता। अब आजको रेट छ 854। अब आजको डाटा हेर्ने हो भने त धेरैले किनेको मात्र देखिन्छ, यता बिक्री गरेको कमै देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै यसमा पनि मुभ आउँछ कि जस्तो चाहिँ देखियो है। अब विकली चार्टमा हेर्दाखेरि 65को देखियो होल्डिङ चाहिँ, यता 56को सप्लाई देखियो। तर चाहिँ यसमा पनि मुभ आउनुपर्ने हो, सपोर्टको नजिकतिरै छ होइन। अब अलिकति तलतिर 820को एरिया, अब 840सम्म हेर्नु, योभन्दा तल झर्न मानेन भने इन्ट्रीको लागि यो एरिया नै हेर्न सकिन्छ, होइन भने चाहिँ 820तिर ट्राई गर्नु होला। तमोर सरी JBLB buy condition analysis ma'am भन्नुभएको छ। जेबिएलबी त के हेर्नु सर, फन्डामेन्टली स्ट्रङ स्टक हो, अलिकति मिड क्याप स्टक पनि हो। अहिले सेन्टिमेन्ट अब एउटा रेजिस्टेन्सबाट नेगेटिभ सेन्टिमेन्ट देखिएको छ होइन, अब करेक्सन आएको छ अथवा बियरिस माराबुजु क्यान्डल बनेको छ। आज चाहिँ 50,69,000 पब्लिक सेयरको हिस्सा। रिपोर्ट हेर्ने हो भने एकदमै राम्रो छ। इपिएस 30को, डिपिएस त 41 देखिन्छ, नेटवर्थ 233, एनपिएल 4.97। अब फन्डामेन्टली स्ट्रङ मध्येको स्टक हो, धेरै माथि पुगेको स्टक चाहिँ हो यो जेबिएलबी। अब थाहा छँदैछ हजुरहरूलाई पनि, लगभग 5000को नजिकतिर पुगेको स्टक हो। अब त्यो एरियामा त पुग्ला नपुग्ला, तर चाहिँ अहिले धेरै तल्लो मूल्यमा छ, लगभग अब 2000को हाराहारी चाहिँ पुग्नुपर्ने स्टक चाहिँ हो जस्तो देखिन्छ फन्डामेन्टली हेर्दाखेरि। तर अलिकति तलतिर 1300को नजिकतिर चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्योभन्दा पनि तल आयो भने त 1270 देखि 1300को एरिया चाहिँ हेर्न सकिन्छ। तर अहिले लिएर अलिकति मिड टर्मसम्म राख्नुभयो भने र अलिकति नीतिगत परिवर्तन अथवा यो जुन माइक्रो फाइनेन्सको क्याप छ 15%को, त्यो क्यापलाई केही परिमार्जन भएर आयो भने चाहिँ फेरि राम्रो मूल्य वृद्धि गर्न सक्ने स्टक चाहिँ हो यो चाहिँ। त्यसले गर्दाखेरि इन्ट्रीको लागि चाहिँ लगभग 1300देखि 1270 तलतिर चाहिँ त्यो एरिया चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अब टार्गेट त सर्ट टर्ममा 1500-1600सम्मको राख्न सकिन्छ। अब अलिकति मिड टर्मसम्म राख्नुभयो भने मलाई लाग्छ 2000-2200 चाहिँ यो स्टक सजिलै पुग्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ है। यसको पनि ब्रोकर होल्डिङ हेरौँ जेबिएलबी। अब यसको पछिल्लो विकली हेऱ्यो भने चाहिँ 42 अनि 33 65 देखियो। खासै किता अकुमुलेसन भएको छैन, 1900 1900 भने सप्लाई दिनेमा 58 छ, 6000 किता यति बेला सप्लाई नै देखियो विकली चार्टमा हेर्दाखेरि। अब आजको मात्रै चार्ट हेर्ने हो भने पनि 32 42 58कै रहेन रहेछ। आज 36को सप्लाई देखियो 1300 किता भने यता 32ले 921 किता होल्ड गरेको देखियो। 1 मन्थको डाटा हेर्ने हो भने चाहिँ 42 33 32, खासै अकुमुलेसन चाहिँ छैन है यसमा चाहिँ। 58 र 17को सप्लाई देखिएको छ, 1309 एभरेज प्राइस, अहिले चाहिँ यसको मूल्य छ 1330। अब अलिकति तलतिर लगभग 1270देखि 1300सम्मको एरिया चाहिँ हजुरले इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। थोरै 5-10 रुपियाँको तलमाथि हुनसक्छ। मोहित सरले तमोरलाई के भएको होला म्याम, माथि त जाँदै जान्न त भन्नुभएको छ। तमोर चाहिँ फन्डामेन्टली त स्ट्रङ स्टक हो है। तमोर अहिले यति बेला साइडवेज चलिरहेको छ, सपोर्टमै छ। यो चाहिँ 49,99,000 भनेको झन्डै 50 लाख पब्लिक सेयरको छ। 2026 3/22मा प्रमोटर अनलक हुने डेट छ। फन्डामेन्टली राम्रो छ, इपिएस 6को अनि गरी नेटवर्थ 104को, नयाँ कम्पनी हुँदाहुँदै पनि 104को नेटवर्थ छ। अब स्ट्रङ कम्पनी नै हो, सपोर्ट नियरमा छ। अब अलिकति यसमा पनि त्यही हो, अब हाइड्रोमा मुभ आउँदाखेरि अलिकति सस्तो स्टकहरू चलिरहेको थियो मिड क्याप, अनि सस्तो स्टकहरू चलिरहेको हुनाले चाहिँ यसमा खासै मुभ नआएको, यो चाहिँ अब साइडवेज चक्र चलिरहेको छ यसमा चाहिँ। त्यसले गर्दाखेरि अब अहिले होल्ड नै गर्नुभयो भने चाहिँ एउटा सपोर्ट नियरमा छ। डिस्ट्रिब्युसन त देखिरहेको छ, मनी फ्लो इन्डेक्सले अब बिस्तारै पोजिटिभ हुने सङ्केत चाहिँ देखाइरहेको छ। अब बजारकै माहौल पोजिटिभ भयो भने अब सबै स्टकहरूको मूल्य बढ्ने सम्भावना चाहिँ छ। सपोर्ट नियरमा अथवा साइडवेज पछि चाहिँ यसले अप्पर ब्रेकआउट नै दिने सम्भावना चाहिँ धेरै हुन्छ। अब यो एरियाबाट कस्तो रियाक्सन गर्छ त्यो हेरेर मात्रै डिसिजन लिनु होला। यदि 500 भन्दा तल लाग्ने सिनारियो भयो भने त निस्किनु भयो भने हुन्छ, लगभग 470 सम्मको एरियामा आउन सक्छ। अब 30 रुपियाँ भयो भने म बचत गर्छु भन्नुहुन्छ भने चाहिँ त्यो हेर्नु भए पनि हुन्छ, होइन भने चाहिँ अब यहाँबाट पक्कै पनि माथि नै जाने सिनारियो हुनसक्छ। बजारको माहौल पोजिटिभ बन्दैछ, त्यसले गर्दा चाहिँ अहिले यति बेला यसलाई चाहिँ होल्ड नै गर्नुभयो हुन्छ है। तमोरको ब्रोकर होल्डिङ पनि हेरौँ है त।
यसको पछिल्लो 1 मन्थको डाटा हेर्ने हो भने 94 43 34 45को देखियो, 19,000 18,000 8,000 भने सप्लाई दिनेमा छ 52 69 58 42 देखियो, 50,000 29,000 अनि 10,000 भनेपछि अहिले चाहिँ सप्लाईकै अवस्था देखिएको छ। 522 यसको एभरेज प्राइस छ भने अहिलेको रेट छ 507। योभन्दा नि माथिल्लो रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। 550 650सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ है, यो कम्पनी स्ट्रङ नै छ। रुद्र सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद। दीपक भूषाल सर नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार। मित्र सरले चाहिँ म्याम नमस्ते भन्नुभएको छ, नमस्ते। अनि एएलआइसिएल 785को डब्लुसिसी छ, थोरै लसमा छु, 42% राइट खानु ठिक होला कि सेल आउट गर्दा होला, प्लिज सजेस्ट मी राइटली भन्नुभएको छ। एएलआइसिएल हेरौँ है त। अब सपोर्टमै छ होइन, एउटा डाउन ट्रेन्ड चलिरहेको छ, सपोर्टमै छ। अब मलाई लाग्छ अब यो बजारले अप ट्रेन्ड लिने बेलामा चाहिँ अब राइट सेयर खाँदा नै बेटर होला जस्तो चाहिँ मलाई लाग्छ है। हुन त पछि राइट सेयर पछि अब लिस्टिङ भएपछि अलिकति सप्लाई आउने सम्भावना त रहन्छ, तर हजुरले के गर्न सक्नुहुन्छ भन्दा राइट लिने, राइट लिएपछि एक दुई दिन चाहिँ त्यसमा झन्डै सर्किट लाग्ने अथवा मूल्य बढ्ने सम्भावना चाहिँ रहन्छ होइन। अथवा इन्सुरेन्स सेक्टर हो, अब यसको मुभमेन्ट हेरेर, किनभने बजार अब अप ट्रेन्डमा जाँदैछ, बियरिस ट्रेन्डमा चाहिँ राइट सेयर खाँदा नै राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई। बियरिस ट्रेन्डबाट हामी अहिले साइडवेजमा छौँ होइन, त्यो कारणले गर्दा बजार फेरि अप ट्रेन्डमा जाने सम्भावना चाहिँ रहन्छ। यसको मूल्य चाहिँ पछि पनि हामीले प्राप्त गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ मेरो विचारमा। अब कम्पनी हेरेर पनि हुन्छ होइन, अब यो फन्डामेन्टली पनि स्ट्रङ कम्पनी छ, त्यसले गर्दाखेरि चाहिँ राइट सेयर मेरो आफ्नो भ्यूबाट हेर्दाखेरि है, अब अहिले हामी साइडवेज फेजमा छौँ, धेरै अब करेक्सन पछि त बजार त अप ट्रेन्ड जाने सम्भावना त रहन्छ। अब अप ट्रेन्ड लिने समय पनि हो यो, अब महिनाको हिसाबले हेर्दाखेरि पनि अब लगभग यो वैशाखपछि जेठ असारको रिपोर्टहरूपछि भदौ असोज होइन, यो दसैँको एरियामा त मार्केट दसैँभन्दा अगाडि बढ्ने नै हो। त्यसले गर्दाखेरि अप ट्रेन्ड जाने बेलामा चाहिँ स्ट्रङ कम्पनीहरूको राइट सेयर खाँदा नै बेटर होला जस्तो लाग्छ। अब कमजोर कम्पनीहरू छन् भने त त्यो बेला विचार गर्नुपर्ने हुन्छ, अगाडि नै यदि मूल्य बढाइएको छ भने चाहिँ त्यो बेला बेचेर निस्किँदा पनि हुन्छ, होइन भने चाहिँ राम्रो स्टकहरूमा चाहिँ राइट सेयर खाँदा नै बेटर होला जस्तो चाहिँ लाग्छ मलाई। यसमा चाहिँ हजुरको डिसिजन गर्नु होला है। यसको होल्डिङ को कसले राख्यो होला म एकचोटि हेर्नु मन लाग्यो है। एएलआइसिएल अब मन्थली डाटा हेर्दाखेरि चाहिँ 34 अनि 59 65, 20,000 17,000 11,000 भने यता 58ले 42,000 किता सप्लाई दिइरहेको छ। अहिले यति बेला सप्लाई नै चलिरहेको देखिन्छ। अब यता चार्टमा हेर्दा पनि सप्लाई नै चलिरहेको छ भन्ने त देखिन्छ। अब यसको मैले आफ्नो सल्लाह चाहिँ दिएँ, डिसिजन आफ्नो गर्नु होला। अब यति बेला चाहिँ कतिपय लगानीकर्ताहरूले राइट सेयर नखाने विचारले बेचिरहनु भएको पनि हुनसक्छ, तर डाउन ट्रेन्डमा छ, साइडवेज छ। अब यसको चाहिँ राइट सेयर खानुभयो भने पनि बेटरै होला जस्तो लाग्छ मलाई चाहिँ। पछि मूल्य यसको क्यापिटल गेन अथवा यो मूल्य सँगसँगै राइट सेयर पनि हजुरको खातामा आउने हुन्छ। त्यसले गर्दाखेरि अब स्ट्रङ कम्पनीहरूको मूल्य बुल बजारमा चाहिँ माथि नै जाने हो, त्यसले गर्दा चाहिँ राइट सेयर खाँदा चाहिँ नराम्रो हुँदैन जस्तो चाहिँ मलाई लाग्छ है। डिसिजन आफ्नो गर्नुहोला। योगेन्द्र सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद। यादव मैनाली जय होस् भन्नुभएको छ, धन्यवाद। My Nepal sir हुनुहुन्छ, लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद। सर यहाँ स्पोर्ट्स अफिसियल एन्ड सरी पढ्न पनि जानिनँ म त एकै ठाउँ हुँदाखेरि। स्पोर्ट्स अफिसियल इन्फर्मेसन रहेछ है उहाँको आइडी चाहिँ। उहाँ सर हुनुहुन्छ होला, सोध्नु भएको छ एमएसएलबी कतिको टार्गेट गर्दा हुन्छ म्याम भन्नुभएको छ। एमएसएलबी माथि नै पुगेको स्टक चाहिँ हो, यति बेला धेरै तल आएको छ, लगभग 1700 पुगेको स्टक चाहिँ हो। यति बेला अब अलिकति अपट्रेन्ड लिने कोसिस चाहिँ गरिरहेको छ। अब यो अलिकति 1500सम्मको टार्गेट चाहिँ हजुरले राख्न सक्नुहुन्छ है। अब अहिले सर्ट टर्ममा त यो लगभग 1370 नियरमै रेजिस्टेन्स छ, यहाँनिरबाट एउटा सप्लाई पनि आउन सक्छ। अलिकति समय राख्नुभयो भने यो लो क्याप स्टक पनि हो, 1500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। 11,10,000 पब्लिक सेयरको हिस्सा छ। अनि गएर रिपोर्ट हेर्ने हो भने फन्डामेन्टली पनि स्ट्रङ ठिकै छ। इपिएस 14को, नेटवर्थ 194, एनपिएल 4.9 छ। यसलाई चाहिँ 1500सम्मको टार्गेट राखेर हेर्न सकिन्छ है। सरू एन्ड सिमोन उहाँले चाहिँ thank you ma'am भन्नुभएको छ, thank you हजुरलाई पनि।
डङ्गोल सरले नमस्कार म्याम, एएचपिसी एनालाइसिस गरिदिनु भन्नुभएको छ। एएचपिसी हेरौँ। अब एएचपिसीलाई हेर्दाखेरि चाहिँ अलिकति सपोर्ट नियरमा छ है। अब यो 270 भन्दा तलतिर चाहिँ अलिकति इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। फन्डामेन्टली राम्रै छ यो स्टक। 3 करोड 85 लाख पब्लिक सेयरको हिस्सा, अलिकति हाई क्याप चाहिँ हो। रिपोर्ट हेर्दाखेरि चाहिँ ठिक छ। यसको इपिएस 11, नेटवर्थ 109। सस्तो स्टक छ। यस्तै फन्डामेन्टल स्ट्रङ सस्तो स्टकहरूमा चाहिँ अलिकति मुभ आइरहेको पनि थियो बिचमा। यसले पनि राम्रो स्विङ लिएर करेक्सन फेजमा छ र योभन्दा तल जान मानिरहेको छैन। 270देखि 80, यो 279मा छ, लगभग 270 75को एरिया। अब धेरै तल आयो भने 260, यो चाहिँ इन्ट्रीको एरिया नै हो। अहिले इन्ट्री गर्ने लेभलको नजिकमै छ। अलिकति यसको सेन्टिमेन्ट हेरेर अनि हजुरले चाहिँ विचार गर्न सक्नुहुन्छ है त। ब्रोकर होल्डिङ पनि हेरौँ। पछिल्लो वान मन्थको होल्डिङ हेर्दाखेरि चाहिँ 58को होल्डिङ देखियो 3,13,000 किता, अनि 42, 47, 65, 48को देख्यो 1,78,000 अनि 1,57,000 भने यता सप्लाई दिनेमा छ 50 अनि 38, त्यसै गरी 17, 18 देखियो 1,98,000, 1,92,000, 1,15,000 भनेपछि 3,13,000। 58ले 3,13,000 किता चाहिँ मन्थलीमा होल्ड गरेको देखियो। विकलीमा हेर्दाखेरि चाहिँ 49को देखियो 42,000 किता भने यता सप्लाई दिनेमा 58ले सप्लाई दिइरहेको रहेछ यति बेला चाहिँ। 48को देखियो 82,000 किता, अनि विकलीमा चाहिँ सप्लाई आएको देखियो, मन्थलीमा होल्डिङ देखियो। डेलीमा हेर्दाखेरि आज 57, 36, 43को देखियो 14,000, 14,000, 11,000 भने 58ले सप्लाई दिइरहेको रहेछ। 46,000 किता देखिएको छ। अलिकति सप्लाई चाहिँ ज्यादा देखिएको छ। 282को रेटमा ब्रोकर होल्डिङ देखियो भने अहिले 279 छ। अब यो एरियाबाट तल आउँछ कि आउँदैन यो हेर्नुपर्ने हुन्छ। 277 भन्दा तल लाग्यो भने 260 अनि 255को एरिया चाहिँ हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ। फन्डामेन्टल स्ट्रङ छ। अलिकति मिड टर्म अथवा केही समयमा चाहिँ यसबाट राम्रै रिटर्न हुन्छ जस्तो लाग्छ। मेरो वाच लिस्टमा भएको स्टक पनि हो है। देवी केसी एसकेबिबिएल सेलिङ प्राइस is भन्नुभएको छ। एसकेबिबिएल हेरौँ है त। अब सेन्टिमेन्ट बिस्तारै माइक्रो फाइनेन्समा पोजिटिभ हुन्छ कि जस्तो थियो। आज बियरिस माराबुजु क्यान्डल चाहिँ बन्यो। अब अलिकति फेरि 796, अलिकति 790सम्म आउन सक्ने सम्भावना चाहिँ देखियो। 780, 790सम्म आयो भने चाहिँ फेरि इन्ट्रीको लागि हेर्न सकिन्छ। लगभग 880देखि 900को चाहिँ हजुरले टार्गेट राख्न सक्नुहुन्छ। 850 अनि 900 हजुरको चाहिँ सर्ट टर्ममा टार्गेट। अब अलिकति मिड टर्म लङ टर्मसम्म राख्छु भन्नुहुन्छ भने अब बजार अप ट्रेन्ड जाने सिनारियो भयो भने चाहिँ यसको पनि पोजिटिभ सेन्टिमेन्ट हुनसक्छ। फन्डामेन्टली स्ट्रङ छ। इपिएस 16को, डिपिएस त 36 देखिन्छ, नेटवर्थ 231, एनपिएल 2.55। फन्डामेन्टली एकदम स्ट्रङ छ है यो स्टक चाहिँ, तर अलिकति हाई क्याप स्टक हो। 1 करोड 29 लाख छ पब्लिक सेयरको हिस्सा। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति छिटै सेलिङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। सर्ट टर्ममा 850 अनि 900सम्मको टार्गेट चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। अब ब्रोकर होल्डिङ पनि हेरिहालौँ। एसकेबिबिएल कुन कुन ब्रोकरको छ त्यो हेरिहालौँ। आज चाहिँ अलिकति अकुमुलेसन भएको हो कि जस्तो चाहिँ देखिन्छ। 2400, 2500, 34ले आज 2500 किता होल्ड गर्यो भने 28ले 2400 किता सप्लाई दिएको देखियो। विकली चार्टमा पनि हेरिहालौँ। विकली डाटा हेर्दाखेरि चाहिँ 42को देखियो अनि 5, 34, 74, 7000, 4000 भने यता सप्लाई दिनेमा 41, 44, 6000, 5000 उस्तै उस्तै रेटमा चाहिँ क्वान्टिटीमा चाहिँ अब होल्डिङ पनि छ, सेलिङ पनि छ भनेपछि यो साइडवेज देखिरहेको छ। अब अहिले चाहिँ मूल्य घट्ने क्रम चाहिँ जारी देखियो। 780 नजिकतिर आयो भने इन्ट्रीको लागि हेर्न सकिन्छ। टार्गेट मैले भनिहालेँ है। कृष्ण सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। डुमिराइज सर हुनुहुन्छ होला। एमइएन अब ओह्रालो यात्रा हो कि के हो ma'am, 1 month broker holding please भन्नुभएको छ। एमइएनको सधैँ ओह्रालो त नहोला है। अहिले अब बजारकै सिनारी अलिकति नेगेटिभ भएको हुनाले चाहिँ यसमा पनि त्यस्तै भएको हुनसक्छ। अब भोल्युममा क्वान्टिटीमा कारोबार भएको छ यो दिन, अब अर्को दिन पनि अलिकति भोल्युममै कारोबार भएको छ। दुई दिन रेड क्यान्डल बन्यो, भोल्युम खासै छैन। त्यसले गर्दाखेरि लगानीकर्ता बेच्न इच्छुक चाहिँ छैनन्। यो स्टक फन्डामेन्टली स्ट्रङ स्टक हो, होल्ड गरेकै छन् लगानीकर्ताले। अब यो 2 करोड 60 लाख पब्लिक सेयरको हिस्सा। अब रिपोर्ट हेर्ने हो भने इपिएस 17को, डिपिएस 23, 145को नेटवर्थ छ।
पी रेसियो 32, पिबी 4को छ। फन्डामेन्टली पनि स्ट्रङ मध्येको स्टक चाहिँ हो, अलिकति अब हाई क्याप पनि हो। यस्तो स्टकहरूमा अलिकति लगानीकर्ताको आँखा नगएको पनि हुनसक्छ। धेरै समयदेखि यही एरियामा साइडवेज खेलिरहेको छ। यसको ओह्रालो यात्रै हो भन्न त मिल्दैन है। सरी, यो 570 भन्दा तल, 560, 570 भन्दा तलतिर चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। मिड टर्म लङ टर्ममा चाहिँ यो स्टक बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। यसको ब्रोकर होल्डिङ हेरौँ, एमइएन हानेर फेरि आउँदैन यसको। माउन्टेन इनर्जी, यसको मन्थली होल्डिङ भन्नुभएको छ, मन्थली हेरौँ है त। 49को देखियो 77,000 किता, अनि त्यसै गरी 34, 80, 32, 26, 57को देखियो है। अनि 77,000 सबैभन्दा बढी धेरै धेरै होल्डिङ छ भने 58को 3,31,000। अब 58ले अलिकति मूल्य जाने बित्तिकै बेचेको देखियो। यति बेला चाहिँ 582मा चाहिँ एभरेज प्राइस देखिएको छ भने 586मा छ। यो बेला चाहिँ 58ले मौका छोपेको जस्तो चाहिँ देखियो है। अब यसरी एउटा वा त 2-3 दिनको मूल्य बढाइमा चाहिँ 58को सप्लाई छ जस्तो चाहिँ देखिएको छ। तर चाहिँ फन्डामेन्टली स्ट्रङ स्टक हो, त्यसले गर्दाखेरि चाहिँ डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन यसको। आज 80को होल्डिङ देखियो भने 32, 88, 74कै सप्लाई देखिएको छ। आजको होल्डिङ 22,000 किता छ भने सेलिङमा 12,000 किता छ। आज किन्ने धेरै छन्, बिक्री गर्ने धेरै छैनन्, जिरो देखिएको छ धेरै जसो। त्यसले गर्दाखेरि बिस्तारै यसमा पनि अब अकुमुलेसन सुरु भएको हो कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। नडराइकन राख्नुभयो हुन्छ जस्तो लाग्छ है मलाई। अलिकति तल आउन सक्छ किनभने मनी फ्लो इन्डेक्स अब ओभरबट जोनबाट अलिकति तलतिर आएको छ। यो इन्डिकेटरहरूलाई पनि हेर्ने हो भने त यहाँनिर ओभरबट जोन पुगिसकेको रहेछ, त्यसले गर्दाखेरि पनि यहाँनिर अलिकति केही त मिल्न जान्छ होइन। अब अलिकति तल आएर फेरि माथि जाने सम्भावना चाहिँ देखिन्छ है यसमा। सन्तोष सरले समता, जिएमएफआइएल अनि युएचडब्लुएको हेरिदिनु न, कुन लिँदा हुन्छ कि नै भन्नुभएको छ। समता चाहिँ लिँदा हुन्छ भन्छु मैले, मेरो वाच लिस्टमै छ है। समताको चाहिँ राम्रै सेन्टिमेन्ट देखिएको छ। माइक्रो फाइनेन्समा अलिकति सस्तो स्टक पनि हो। अब आजको सिनारियो त नेगेटिभ नै देखिएको छ माइक्रो फाइनेन्समा, तैपनि अब यो चाहिँ अलिकति 780 अथवा धेरै तल आयो भने चाहिँ यो 770 यो एरियातिर चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। लो क्याप मध्येको हो, 22,73,000 पब्लिक सेयरको हिस्सा, अनि गएर थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 5को छ, नेटवर्थ 126। अब अपरेटरहरूले पनि बेला बेला चलाउने गरेको स्टक चाहिँ हो, यसमा चाहिँ लिन मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। लगभग भनिहालेँ मैले, अब 780 धेरै तल आयो भने 760देखि 80को एरिया चाहिँ इन्ट्री लेभल हुनसक्छ। यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त। विकलीमा हेर्दा पनि भयो माइक्रो फाइनेन्समा 39 अनि 32, 35, 38 देखियो 4,000 अनि 1,700 यता सप्लाई दिनेमा फेरि 4 देखियो 5,000 किता भनेपछि ठुलो क्वान्टिटीमा कारोबार भएको छैन समतामा। मन्थली चार्ट हेऱ्यो भने चाहिँ यसमा पनि 39, 17, 45, 38 अनि गएर 41, 11, 52 सप्लाई दिनेमा देखिएको छ। खासै ठुलो कारोबार भएको छैन यसमा चाहिँ, उस्तै उस्तै अवस्था देखिन्छ। अब समता राम्रै लाग्छ है मलाई, बेला बेलामा यसमा मुभ आउने गर्छ। भनिहालेँ मैले 770देखि अब यो 80 तिरको एरिया चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जिएमएफआइएल भन्नुभएको छ। जिएमएफआइएलमा पनि अब अलिकति हाई क्याप हो, यसमा चाहिँ मुभमेन्ट त्यति छिटो नआउन सक्छ कि। अब यसमा हुन त सस्तो स्टक छ, 485मा छ। फाइनेन्स बढ्यो भने त अब धेरै घटेको स्टक बढ्न सक्छ। अहिले त यसको पनि अब रिपोर्ट सुध्रिएर आएछ होइन, इपिएस +4को छ अनि डिपिएस -4, 4 155को नेटवर्थ। एनपिएल चाहिँ 6.93 देखियो। अब पहिलाभन्दा रिपोर्ट सुध्रिएर आएको देखियो होइन। अब लिन चाहनुहुन्छ भने चाहिँ 470, 450देखि 470को एरिया चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। अब सबैको मूल्य बढ्छ, बढ्न लागेपछि त फाइनेन्समा, तैपनि सस्तो स्टक हेर्नुहुन्छ भने यो पनि अब ठिकै छ। 1 मन्थको होल्डिङ हेर्ने हो भने 45, 74, 58, 83को होल्डिङ देखियो। 19,000, 18,000, 14,000 भने यता सप्लाई 5ले दिइरहेको छ 26,000 अनि 49को 11,000 किता देखिएको छ भने अहिले एभरेज प्राइस चाहिँ 490, अहिलेको रेट देखिन्छ 485, 470 अनि 450 यसको चाहिँ इन्ट्री लेभल हुनसक्छ, त्यो एरियातिर हेर्न सक्नुहुन्छ है।
कल्पना लामा म्यामले चाहिँ लभ रियाक्ट पठाउनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हिजोको भिडियोमा चाहिँ हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ मैले यहाँनिर समेट्ने प्रयास गरेँ। यो भिडियो चाहिँ हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले पनि थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।